वर्षको पनि मैले रिजल्ट हेरिरहँदा हाम्रो सिराहा जिल्लामा अन्य पालिकाहरूभन्दा हाम्रो नगरपालिकाको रिजल्टहरू राम्रै आएको, मैले राम्रै रहेको मैले महसुस गरेको छु। अब स्वास्थ्य क्षेत्रमा जाउँ। स्वास्थ्य क्षेत्रमा अहिले हाम्रो 15 करोडको नगर अस्पताल यो 2 वर्षभित्रमा निर्माण सुरु भएर अहिले निर्माण कार्य करिब करिब 60-70% गइसकेको छ र मलाई विश्वास छ यो वर्ष नै त्यो बिल्डिङ, नगर अस्पतालको बिल्डिङ लगभग 14-15 करोडको बिल्डिङ यसपालि त्यो सम्पन्न हुन्छ।
हजुर।
त्यो 14-15 करोडको योजना थियो, सम्पन्न हुन्छ। त्यसरी नै नागरिकको स्वास्थ्य सेवाको लागि, हाम्रो नगरपालिकाको नागरिकको स्वास्थ्य सेवाको लागि नगर अस्पताललाई मैले सङ्घीय सरकारको बजेट 14-15 करोडको बजेटले नगर अस्पतालको भवन बनिरहेको जानकारी गराए नै। त्यसरी नै नगर अस्पताल विगतको मेयरको समयमा बनिरहँदा पनि, अस्पताल बनाइरहँदा पनि हालसम्म लास्ट इयरसम्म एक्सरे मेसिनसम्म जोडिएको थिएन। मेरो अग्रसरतामा, हाम्रो नगरपालिकाको कार्यपालिकाको अग्रसरतामा हामीले 35 लाखको डिजिटल एक्सरे, आधुनिक डिजिटल एक्सरे जडान गरेर अहिले सेवा सञ्चालन भइरहेको छ। अहिले दुईटा एमबिबिएस डाक्टरको दरबन्दी सहित विभिन्न स्वास्थ्यको जनशक्ति हामीले व्यवस्थापन गरेर अहिले नगरमा दुई ठाउँमा ल्याब, 12 नम्बरको ठटिया स्वास्थ्य चौकीमा ल्याब सहित प्रसुति सेवा र नगर अस्पतालमा पनि एक्सरे ल्याब सेवा, प्याथोलोजी ल्याब सेवा सहित प्रसुति सेवा र अन्य जेनरल स्वास्थ्य सेवा पनि हामीले प्रदान गरिरहेका छौँ।
मेयर साहब, बिचमा म अलिकति अर्को प्रसङ्ग जोडेँ, जस्तो कि यो सिराहा जिल्लामा कृषि हाट बजारको लागि धनगढीमाइ नगरपालिका 1 नम्बरमा गिनिन्छ, त्यो नमुना पनि हो। त्यसको वृद्धि विकास कसरी भइरहेको छ?
कृषि बजारको व्यवस्थापनप्रति, विकासप्रति म सुरुदेखि नै पहिलो प्राथमिकतामा राखेर अगाडि बढेको। तर रह्यो कुरो यो कृषि बजार व्यवस्थापनको लागि मैले धेरै ठाउँमा प्रयास गरिरहँदा पनि यो कृषि बजारमा बजेट हालेन। नगरको थोरै थोरै बजेट 14 वार्डमा हरेक शाखा अन्तर्गत मार्नुपर्ने, थोरै नगरमा आएको सङ्घीय बजेट 14वटा वार्डमा हरेक शाखा अन्तर्गत बजेट बनाइरहँदा बजेट थोरै हुने, थोरै बजेटले काम गर्न गाह्रो हुने र कृषि बजारलाई सकभर सङ्घीय कृषि मन्त्रालयबाटै, प्रदेश मन्त्रालयबाटै बजेट ल्याएर कृषि बजारको व्यवस्थापन गरौँ, कृषि बजारको स्तर उन्नति गरौँ भन्ने सोच अनुसार मैले पटक पटक माग गर्दा पनि आउन सकेन। र लास्ट इयर गोविन्द न्यौपाने सप्तरीको 5 नम्बर 4 नम्बर क्षेत्रको गोविन्द न्यौपाने दाई कृषि मन्त्री प्रदेशको मन्त्री भइरहँदा मैले गएर निकै झकझगाएर 40 लाख बजेट यसपालि ल्याएको थिएँ कृषि बजार स्तर उन्नतिको लागि। तर यो कृषि ज्ञान केन्द्रले यो बजेट सञ्चालन गर्ने हो। नगरपालिकामा बजेट आए पनि सञ्चालन चाहिँ प्रदेशको बजेट कृषि ज्ञान केन्द्रले सञ्चालन गर्नेको हो। मैले पटक पटक तागेदा गरिरहँदा पनि त्यो कृषि ज्ञान केन्द्रले कार्यविधि छैन, के छैन, अनेक के के बिगा लगाएर त्यो कृषि बजारको बजेट सञ्चालन गरिदिएन, फ्रिज भएर गयो। यो अवस्था छ। अब रह्यो पूर्वाधारमा। पूर्वाधारमा मलाई लाग्छ सिराहा जिल्लामा सबभन्दा नगरमा बढी बजेट दिने धनगढीमाइ नगरपालिका नै हो।
हजुर
यस वर्ष पनि हामीले 90 लाख रुपियाँ प्रत्येक वार्डमा दिएका छौँ र वडामा बजेट बढी जानाले हामीले नगर स्तरीय कुनै ठुलो गौरवको योजनाहरूको काम गर्न नसकेकै हो।
हजुर हजुर।
किन भन्दाखेरि नगरमा बजेटै कम रहन्छ। अब यहाँको चलनै विगतदेखि यस्तै छ। अब वार्ड वार्डमा बढी बजेट लाने, नगरमा थोरै बजेट रहने, नगर स्तरीय ठुलो योजनाहरू नगरबाट गर्न गाह्रो हुने।
र पनि ठिकै छ, जहाँ विकास भए पनि जहाँ बजेट गए पनि नगरभित्रै हो, त्यो कुराले पनि हामीले चित्त बुझाउनुपर्छ। र अहिले सबभन्दा हाम्रो नगरपालिकामा पछिल्लो अवस्थामा आउँदो वर्ष हाम्रो धेरै योजनाहरू आएको छ, धेरै योजनाहरू आएको छ, राम्रो योजनाहरू आएको छ, गौरवको योजनाहरू आएको छ। तपाईँलाई बाटोघाटो हिँड्दा तपाईँले देख्नुभयो होला कि महेन्द्र गेनाई हस्पिटल भारतीय दूतावासको सहयोगमा आजभन्दा 15 वर्ष अगाडि निर्माण भएर घरि कोही दाताले अलिअलि केही सपोर्ट गरिदियो भने व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि त्यो हस्पिटल चल्ने, पछि डाक्टरहरू पाल्न नसक्दा पारिश्रमिक गरिदिन नसक्दा फेरि बन्द हुने।
हजुर।
अनि यसपालि हाम्रो यही क्षेत्रबाट निर्वाचित भएको आदरणीय हाम्रो माननीय शत्रुघ्न महतोजी कृषि के अरे स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँलाई मैले लास्ट इयर मन्त्री हुँदाहुँदै मैले निकै राम्रो कन्भिन्स गरेर लगभग 4 करोडको योजना यो नगरपालिकामा ल्याएर सम्पूर्ण विगतमा बनेको तर सञ्चालन नभएको र काम पनि पूर्ण नभएको योजनाहरू मैले लगभग प्रत्येक स्वास्थ्य चौकीमा 40-40 लाखको दरले स्तर उन्नतिको योजना भनेर ल्याएर यसपालि सम्पूर्ण स्वास्थ्य चौकीहरू हामीले स्तर उन्नति गऱ्यौँ र अब त्यो स्वास्थ्य चौकीहरू बस्न लायक भएको छ, त्यो बाउन्ड्री भएको छ, गेट ला छ र विगत के अरे वर्तमानमा हामी त्यो प्रत्येक स्वास्थ्य चौकीहरू हामी सञ्चालन गर्ने मुडमा छौँ। र तपाईँलाई म धनगढीमाई नगरपालिका एउटा स्वास्थ्य क्षेत्रमा यसरी फड्को मारेको छ। आज 3टा एम्बुलेन्स, एउटा एम्बेसीले पठाएको मैले मेरो परमा आएको भारतीय दूतावासबाट, एउटा नगरले विगतको मेयरमा ले किनेको र एउटा 13 नम्बरको दाता परिवारले दान गरेको। आजको दिनमा धनगढीमाई नगरपालिकामा 3वटा एम्बुलेन्स छ र यहाँको गरिब गुरुबा प्रसुति हुने महिला दिदीबहिनीहरूलाई नगरभित्र हामीले पूर्ण निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अब रह्यो यहाँका उत्पादनसँग जोडिएका आँपको ठुलो उत्पादन छ। यस वर्ष मात्रै हामीले धनगढीको आँप सहज रूपमा काठमाडौँ पुर्याउनको लागि यहाँका व्यापारी, यहाँका किसानहरूलाई 1000 आँप बोक राख्ने टोकरी, आँप ट्रान्सपोर्ट गर्ने, आँप पठाउने टोकरी किनेर हामीले निःशुल्क दान गरेका छौँ। अब यस्ता कृषि क्षेत्रका बिउ बिजनका कुराहरू, अनुदानमा दिने कुराहरू विगतमा हामीले के अरे गहुँको बिउहरू, धानको बिउहरू, च्याउको बिउहरू र प्रत्येक वर्ष कृषि पशु शाखामा बाट च्यापकटरहरू र यस त्यो के अरे औषधि छर्कने, भिटामिन छर्कने कृषि स्प्रेयरहरू अस्ति भर्खर हामीले 150वटा कृषि स्प्रेयर बाँड्यौँ नगरबाट, अझै पनि बाँडिँदैछ। यसरी हामीले कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, पूर्वाधार क्षेत्र, सिँचाइ क्षेत्र, हरेक क्षेत्रमा हामीले चाहिँ राम्रो जनतालाई महसुस हुने गरी, जनतालाई देखिने गरी, परिणाम देखिने गरी हामीले काम गरेका छौँ। तर पनि विपक्षीहरूले कताकति हल्ला गर्छ, भ्रष्टाचारी भयो, यस्तो भयो, उस्तो भयो। म च्यालेन्ज साथ भन्न चाहन्छु, धनगढीमाई नगरपालिकामा मलाई एउटा दुष्ट भावले, एउटा गलत मानसिकताले, गलत नियतले म माथि लगाएको जति पनि आरोप छ यो 3 वर्षभित्रमा कुनै आरोप कोही माइका लाल छ भने प्रमाणित गरेर देखाओस्, म त्यो च्यालेन्ज स्वीकार्न तयार छु। तर राम्रो गर्दा गर्दै स्वच्छ भावनाले सबैलाई राम्रो समेटेर काम गर्दा गर्दै यो नचाहिँदो यो मोबाइलमा एउटा सामाजिक सञ्जालमा नचाहिँदो टीका टिप्पणी गर्नेहरू खबरदार, तिमीलाई तागत छ भने, तिम्रो हिम्मत छ भने फेस टु फेस आएर कुरा गर, तर त्यो पछाडिमुखी त्यो गाली गरेर त्यो नचाहिँदो बोलेर, नचाहिँदो टिका टिप्पणी गरेर, त्यो लाज पचाएर विरोध गर्ने काम चाहिँ नगर। यदि त्यसरी गरिरह्यो भने कुनै न कुनै दिन तिम्रो त्यो परिणाम निक्लिन्छ। यो म थ्रेटका साथ म नचाहिँदो दोषारोपण गर्ने र नचाहिँदो आरोप लगाएर बोल्नेलाई म यो च्यालेन्ज साथ यो कुरा म दर्शाउन चाहन्छु, म भन्न चाहन्छु।
दर्शक श्रोता, आज हामीसँग हुनुहुन्छ धनगढीमाई नगरपालिकाका मेयर शिव शंकर महतोज्यू र यहाँहरूले सुनिहाल्नुभयो उहाँको मुखबाटै उहाँले के गरेको छ त 3 वर्षभित्र। मेयर साहब, अलिकति अझ म फरक प्रसङ्गलाई म जोड्न चाहेँ।
मानवीय विकास भन्नु,
मानवीय विकासतर्फ के छ यहाँको?
मानवीय विकासतर्फ यहाँहरूले मात्रै होइन, मलाई लाग्छ यो त अन्तर्राष्ट्रिय जगतमा धनगढीमाई नगरपालिकाले गरेको मानवीय विकासको, सामाजिक विकासको उदाहरणीय कामहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। त सुन्नु पनि भयो होला, के अरे देख्नु पनि भयो होला। हाम्रो एउटा अहिलेको ट्रेन्ड बनेको छ, रोड चिल्लो बने विकास, पूर्वाधार वडा कार्यालय भवन, नगरपालिका भवन ठुलो बने विकास, तर सानै भवनभित्र राम्रो सुशासन, राम्रो योजनाहरू, राम्रो सेवाका कामहरू, राम्रो जनहितको विकासका कामहरू गरे भने त्यो चाहिँ विकास होइन।
विकास होइन रे। हजुर
म के भन्छु भने नेपालमा, हाम्रो देशमा, हाम्रो नगरमा, हाम्रो जिल्लामा सबभन्दा बढी हामीले मानवीय विकास, सामाजिक विकासमा ध्यान दिनुपर्ने कुरा हो। तपाईँलाई मानव विकास, सामाजिक विकास, तपाईँको दिनचर्या, तपाईँको खानपान, तपाईँको जीवनशैली तपाईँलाई थाहा छैन, तर करोडपतिको छोरा हुनुहोला, बाउले कमाइदिएको अरबौँ सम्पत्ति होला, त्यो सम्पत्ति तपाईँलाई सामाजिक कुरा थाहा छैन, मानवीय कुरा थाहा छैन, सोसलका कुराहरू यदि तपाईँलाई थाहा छैन भने तपाईँको त्यो सम्पत्ति क्षणिक।
हजुर।
तपाईँले देख्नु होला कस्ता कस्ता गरिब परिवारका सभ्य अनुशासित मानिसहरू आज कहाँ से कहाँ पुगिसक्यो र कस्ता कस्ता जमिनदार ठुलो एउटा आफ्नो दारी हलाएर यो सबै कित्ता मेरो भन्नेहरूको अहिले उठीबास भइसकेको छ, उसको जमिनदारी पनि सबै सिद्धिसक्यो। त समाज नबुझ्नाले, सामाजिकपन नबुझ्नाले, मानवता नबुझ्नाले, आफ्नो जीवनशैली नबुझ्नाले, आफ्नो जीवन कसरी चल्ने भन्ने कुरा नबुझ्नाले आज कस्ता कस्ता जमिनदारहरू सिद्धिसक्यो। न समाजमा उसको इज्जत छ, न उसँग सम्पत्ति रह्यो, न उसको मूल्य मान्यता रह्यो, केही पनि रहेन। त्यसले गर्दाखेरि हामीले सबभन्दा बुझ्ने सहकार्य, सद्भाव समाज हो र सामाजिक विकास हो। म सामाजिक विकास अन्तर्गत यहाँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट हामीले बनाउने नगरको योजनाबाट जुन योजनाहरू बनाएर हामीले विकास गरेका छौँ, कुपोषकहरूलाई पोषणको व्यवस्था, गरिब गुरुबा विपन्नहरूलाई घर दैलो स्वास्थ्य सेवा, जागरण, जनजागरणको एवारनेसको कुराहरू, सिप र रोजगारका कुराहरू र स्वास्थ्य र शिक्षाको कुराहरूमा जुन हामीले एवारनेस ल्याएका छौँ समाजमा, त्यो एउटा ठुलो कुरा हो। मैले अघि नै भने, तपाईँसँग चेतना छैन भने तपाईँको जमिनदारी, तपाईँको सम्पत्ति, तपाईँको केही समाजमा टिकेर बस्दैन। तर तपाईँसँग सामाजिक ज्ञान छ, सामाजिक सद्भाव छ, सामाजिक विचार छ, समाज बुझ्नु भएको छ भने तपाईँ दिन प्रतिदिन तपाईँको उन्नति, प्रगति, हरेक कुरा, इज्जत, प्रतिष्ठा, मान मर्यादा सारा कुरा तपाईँको बढ्दै जान्छ, घट्ने कुरा आउँदैन। म कहिलेकाहीँ एउटा उदाहरण दिने गर्छु। आज दलितहरू म पछाडि छु, म यो गर्न सकिनँ, ऊ गर्न सकिनँ, मसँग सम्पत्ति भएन, मसँग शिक्षा भएन, मसँग स्वास्थ्य भएन भन्ने आर्थिक कमजोरी अथवा आर्थिक दरिद्रताका कुराहरू गर्नुहुन्छ।
अर्थले दरिद्र कोही पनि हुँदैन, विचारले दरिद्र हुन्छ, व्यवहारले दरिद्र हुन्छ, अर्थले दरिद्र कोही पनि हुँदैन, सम्पत्तिले धनी कोही पनि हुँदैन। विचारले धनी हुनुपर्छ, व्यवहारले धनी हुनुपर्छ। आज म तपाईँलाई उदाहरण दिन्छु। यी सुखीपुर हाम्रो धनगढीसँग टच भएको नगरपालिका सुखीपुर शिवनगर गाउँको सुनिल पासवान, सुजित पासवान, अर्को एउटा भाइको नाउँ के पासवान हो।
नगरपालिका हो। हजुर।
एउटा घरबाट तीन भाइ पासवान एकदमै कम उमेरमा लगभग 30-35 वर्षभित्रमा तिनै भाइ छ। एक भाइ उपसचिव, दुई भाइ, एक भाइ सातौँ तह अधिकृत, एक भाइ छैटौँ तह अधिकृत, तिनै भाइ अधिकृत भएको छ। ऊ के ऊ दलित परिवारको होइन? त्यसले गर्दाखेरि म आम नगरवासी नागरिक दाजुभाइलाई म मनोबल बढाएर, समाज बुझेर, सामाजिकता बुझेर, सद्भाव, सामाजिक सद्भाव राखेर र मनोबल नघटाएर हरेक क्षेत्रमा तपाईँ इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँहरू पनि त्यो सुनिल भाइको तीन भाइ जस्तै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज तिनै भाइ सुनिल भाइको एक भाइ उपसचिव, एक भाइ सातौँ तह अधिकृत, एक भाइ सेक्सन अफिसर, तीन भाइ एक घर परिवारको एउटा आमा बाउले जन्माएको तीन भाइ अधिकृत हुन सफल भएको छ एउटा दलित पछाडि परेको समुदायबाट। तर यहाँ देखिरहनु भएको छ, गाउँमा आफूलाई ठुलो नेता भन्ने, गाउँमा आफू ठुलो जमिनदार भन्ने, तर उसको व्यवहार, उसको आचार, उसको विचार, उसको सारा कुरा अध्ययन गर्नुभयो भने एउटा त्यो गए गाउँघरमा सबभन्दा पछाडि परेको जो कमजोर व्यक्ति छ हरेक क्षेत्रबाट ऊभन्दा पनि खतम छ। यही समाजमा छ, यही हाम्रै गाउँमा छ, हाम्रै जिल्लामा छ, हाम्रै राष्ट्रमा छ। त्यसले हामी विचारले उठ्नुपर्छ, सामाजिक सद्भाव सधैँ राखेर हिँड्नुपर्छ, एक आपसमा सहयोगको भावना राख्नुपर्छ, मेलमिलापको भावना राख्नुपर्छ। यदि हामी यी सब गर्न जान्यौँ भने पक्कै पनि कुनै पनि वर्ग समुदायका मान्छे होस्, कुनै पनि जात जातिका मान्छे होस्, चाहे गरिब होस् चाहे धनिक होस्, सबै भोलि सुख सम्पन्नताका साथ यो समाजमा सभ्य मानिस भएर बाँच्न सक्छ। कसैको निधारमा दलित लेखेर आएको छैन, कसैको निधारमा जात लेखेर आएको छैन, कसैको निधारमा गरिब र धनिक लेखेर आएको छैन। यो सबै अस्थायी चिज हो। तपाईँ कर्म राम्रो गर्नुहोस्, तपाईँ हरेक कुरामा राम्रो बन्न सक्नुहुन्छ। यति मैले तपाईँको अगाडि राखेँ।
मेयर साहब, अलिकति म यहीँ रोकेँ। अब म हाम्रो दुईवटा क्वेसन छ, दुईवटा क्वेसनमध्ये एउटा अहिले यो 0 माइलदेखि 14 नम्बर वार्डसम्म चेप्रो सडक बनाइदिनु भयो, दुर्गम क्षेत्रलाई सुगम बनाइदिनु भयो। तर हामीले यसो होरधोर गर्दाखेरि यो कोरोना बजार राम्रो पर्यटक क्षेत्र हामीले देख्यौँ, त्यसको लागि केही सोच्नु भएको छ कि?
कोरोना बजार हिजोसम्म वास्तवमा कोरोना कालपछि, कोरोना काल बेलामा त्यहाँ चोक चौरामा हाट बजारमा मान्छेहरू भिडभाड हुन डराउने, त्यो बेलामा त्यो शून्य ठाउँ हो, त्यो शून्य ठाउँ हो।
हजुर हजुर
त्यो शून्य ठाउँमा तपाईँको अब चोक जस्तो भएकोले चिया पसल, एक दुईवटा पसलहरू चल्न थाल्यो, एक दुईवटा होटलहरू चल्न थाल्यो। मान्छेहरू गाउँमै बजारमा भिडभाड नगरिकन गाउँमै बस्न थाल्यो। र त्यहाँ ग्रिनरी पार्क तपाईँले देख्नु भएको छ, त्यो ग्रिनरी पार्कमा त त्यतिखेर म मेयर हारेको थिएँ र हाम्रो मदन सेन श्रीवास्तवजी त्यतिखेर प्रदेश सांसद हुनुहुन्थ्यो।
हजुर हजुर
मैले मदन सेन श्रीवास्तवजीलाई त्यो ग्रिनरी पार्कको बजेट हाल्न लगाएको।
हजुर
सूर्यमान दाई त्यतिखेर पनि वडाध्यक्ष हुनुहुन्थ्यो र त्यतिखेर पार्टी पनि माओवादी र नेकपा एक भएको थियो, एक भएको थियो। र त्यतिखेर सूर्यमान दाई म नजिते तापनि भेटघाट हुँदाखेरि हाम्रो गफसफ सरसल्लाह कुराकानी हुन्थ्यो र मदनजीलाई मैले कन्भिन्स गराएर त्यो 27 लाख रुपियाँ त्यो ग्रिनरी पार्कमा बजेट मैले हाल्न लगाएको। आज यसरी त्यो ग्रिनरी पार्क त्यहाँ अहिले वडा कार्यालय फिनिसिङ हुँदैछ, त्यहाँ स्वास्थ्य चौकी अनि त्यहाँ दोकानहरू अनि त्यहाँ तिनतिर जाने बाटोहरू अहिले कालोपत्र भयो। अनि उत्तरी बेल्टमा अहिले बाटो भित्रसम्म पुगेपछि मानिसको आवत जावत बढ्यो। अब मान्छे यसै पनि उत्तरतिर जानलाई घुम्नलाई ललायत भइरहेछ, गइरहेको हुन्छ। त्यसरी तपाईँको त्यो कोरोना बजार अहिले वास्तवमा अलिकति चहलपहल बढेको छ। तर कोरोना बजार त त्यही रुटमा पर्यो नै, तर त्योभन्दा पनि माथि हामी माथिल्लो एरिया, माथि एरिया चुरे क्षेत्रतिर हामीले पर्यटन क्षेत्र हामीले विकास गर्न सक्छौँ, बढाउन सक्छौँ। र यो दक्षिणको क्राउडमा बसेको मानिसहरू, एकदम ग्यादरिङ भएर बसेको मानिसहरू, जहाँ कोही टाइम पास गर्ने ठाउँ छैन, घुम्ने ठाउँ छैन, फ्रेस ठाउँ छैन, यसो डाँडाकाँडा हरियाली भएको त्यो चुरे खण्डमा हामीले पर्यटन क्षेत्रहरू व्यवस्थापन गरेर, जस्तै कहिलेकाहीँ विनोदजीले निकालिरहन्छ, देख्नुहुन्छ। अहिले विनोदजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा दुईवटा मन्दिर पनि बन्यो त्यो चुरेमा, होइन। त्यसपछि त्यो अजिङ्गर गुफा छ, त्यो परेवा भिर छ, त्यतातिर हामी पर्यटकीय क्षेत्र हामी राम्रो विस्तार गर्न सक्छौँ। र यो दक्षिणको इभन बिहारसम्मको मान्छेहरूलाई पनि हामी त्यता पर्यटकको रूपमा तान्न सक्छौँ। अर्को कुरा पनि जोडौँ। अम्बास तपाईँहरूले सुनेको हुनुपर्छ, बुझेको हुनुपर्छ।
हजुर हजुर।
नेपालमा सत्ता परिवर्तन, सामान्य सत्ता परिवर्तन र जनताको हक अधिकारको लागि लडाइँको सुरुवातको उद्घोष भएको त्यही अम्बास हो।
मदन भण्डारी।
मदन भण्डारी जतिखेर महासचिव हुनुभयो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको चौथो महाधिवेशन भयो 46 साल भदौ 9 गतेदेखि 13 गतेसम्म, र त्यहाँ मदन भण्डारीजी महासचिव हुनुभयो।
हजुर हजुर।
भूमिगत काल थियो, जर्जर पञ्चायतको बेला थियो, पञ्चायती शासनको दमन थियो, पार्टी निर्दलीयता थियो, पार्टी सिस्टम थिएन। त्यतिखेर त्यहाँ तपाईँको महाधिवेशन भयो र त्यो महाधिवेशनले लगभग दुई तिनवटा प्रस्तावहरू अगाडि सार्यो। पहिलो प्रस्ताव थियो जनताको बहुदलीय जनवाद, जनताको मतले जनताको छोरा निर्वाचित भएर बहुदलीय जनवाद, बहुदलवादी शासन र जनताको छोराको मतले जनताको छोरा सत्तामा चुनिनुपर्छ र जनताको लागि जनताको छोराले राज गर्नुपर्छ, होइन कि एकतन्त्रीय शासन, राजाको छोरा जस्तै लठबुङ्ग्रो भए पनि उसैले शासन गर्नुपर्ने, त्यो कुराको अन्त गर्ने कुरा ती उद्घोष भएको हो, पास भएको हो। र तत्कालीन मालेको महाधिवेशन मदन भण्डारीजी त्यतिखेरको बौद्धिक जल्दो बल्दो जननेता, र उहाँले एउटा एजेन्डा अर्को राख्नुभयो कि हामीले पञ्चायत ढाल्नको लागि एक्लै एक्लै लडेर सकिन्न, काङ्ग्रेसलाई पनि समेटेर लानुपर्छ, काँधमा काँध मिलाएर अघि बढेर आन्दोलन अघि सारेर अनि त्यसपछि बल्ल हामी पञ्चायतलाई ढाल्न सक्छौँ भन्ने उद्घोष ती भएको हो। र भदौको 13 गते महाधिवेशन सम्पन्न भयो। फागुनको 7 गतेबाट तपाईँको आन्दोलन घोषणा भयो पञ्चायतको विरुद्धमा र चैतको 26 गते रातमा पञ्चायत ढल्यो र प्रजातन्त्र बहाली भयो। त्यसले गर्दाखेरि त्यो ठाउँ धेरै नै महत्त्वपूर्ण ठाउँ हो। नेपालको 3 करोड जनताले त्यो ठाउँलाई सम्झिनुपर्ने, याद गर्नुपर्ने, हेर्न लालायित हुने ठाउँ हो त्यो, हिस्टोरिकल प्लेस हो। त्यसले गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेका अग्रज नेताहरूले त्यो ठाउँलाई एउटा कम्युनिस्ट अध्ययन केन्द्रको रूपमा, एउटा ऐतिहासिक धरोहरको रूपमा त्यसलाई डेभलप गर्ने भन्ने एउटा त्यहाँ अहिले धारणा ल्याएको छ, रोड म्याप बनाएको छ र पक्कै पनि आगामी दिनमा त्यो ठाउँ देशको एउटा हिस्टोरिकल, एउटा हेर्न लायक र जो पनि एकपल्ट आएर हेर्ने ठाउँ चाहिँ पक्कै बन्छ भन्ने मलाई विश्वास छ।
मेयर साहब, एउटा अर्को प्रसङ्गलाई मैले जोडेँ, जस्तो कि अहिले समुदाय स्तरमा एउटा महारोगको रूपमा देखिएको लागु औषध कुलतमा फँसेका युवाहरू, त्यसले नियन्त्रण गर्नको लागि यहाँको पहल के के भइरहेको छ अहिले?
अहिले हामी विगतमा 2-3 वर्ष हामीले विभिन्न फर्मल इन्फर्मल कार्यक्रमहरूमा यो प्रति चिन्ता लिएका छौँ।
हजुर,
लास्ट इयर पनि हाम्रो प्रहरी निकाय जिल्लाको अफिसर एसपी साहबको उपस्थितिमा, डिएसपी साहबको उपस्थितिमा हामीले कतिपल्ट कार्यक्रमहरू गरेका छौँ।
त्यो कार्यक्रममा हामी पनि थियौँ। हजुर हजुर।
तर त्यसरी एउटा कोठामा एउटा हलमा कार्यक्रम गरेर त्यो समस्या समाधान हुँदैन। त्यो ड्रग न्यूनीकरण, चाहे जुनसुकै खालको ड्रग हो, जो अहिले ड्रगमा फसेर ड्रगको लतमा परेर जुन अहिले हाम्रा कलिला बालबालिका, भोलिका कर्णधार बालबालिकाहरू जुन बिग्रिरहेको छ, त्यो निस्तेज गर्नको लागि, न्यूनीकरण गर्नको लागि हामीले टोल अभियान चलाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर हजुर।
र म यसपालि यहाँलाई जानकारी गराउँ, मेरो नगरपालिकाको बजेटमा यसपालि त्यो बजेट ड्रग निस्तेजीकरण, न्यूनीकरण अथवा ड्रगबाट अथवा लागु औषधबाट बालबालिकाका भोलिका कर्णधार बालबालिकाहरूलाई जोगाउनको निम्ति हामी विभिन्न खालका कार्यक्रम टोल स्तरसम्ममा यसपालि हामी ल्याउने योजना बनाएका छौँ। र यसपालि हामीले अभियानको रूपमा आफ्नो नगरपालिकाको हरेक टोल बस्तीसम्ममा त्यो योजना हामीले पुर्याउने मनसायले यसपालि बजेटिङ हामीले गरेका छौँ, गर्छौँ।
अन्तमा मेयर साहब, अब यो धनगढीमाइ नगरपालिकाका नगरवासीहरूले यो खानेपानीको चिन्ताबाट हामी मुक्त भयौँ भनेर बुझ्दा हुन्छ?
मुक्तै त नभनौँ होइन, बढी बोले जस्तो होला, म त्यस्तो फटाइ गरेर फटाइ बोल्ने मान्छे पनि होइन।
हजुर हजुर।
राजनीतिको लागि राजनीति गर्ने होइन, हामी समाजको लागि राजनीति गर्ने हो। समाजमा हामीले बोलेको कुरा भोलिसम्म टिकिरहोस्, 10 वर्षसम्म पछि पनि टिकिरहोस्, हामी त्यो हिसाबले राजनीति गर्नुपर्छ र राजनीति
लाखौँ दर्शक हेर्दै हुनुहुन्छ मेयर साहब।
बोल्नुपर्छ।
हजुर हजुर।
म यहाँलाई जानकारी गराउँ, ध्यान इन there छोटो पिरियडमा हामीले हाम्रो कार्यपालिका म निर्वाचित भइसकेपछि को कार्यपालिकाले निर्णय गरेर जग्गा उपलब्ध गराएर सञ्चालनमा आएको डाबरको खानेपानी चाहिँ सङ्घीय बजेट हो, एकदम फास्ट ट्र्याकमा बन्यो र सञ्चालन भयो।
हजुर।
त्यसपछि अगाडिको जुन चेनपुर ओभरहेड खानेपानी, कैलाशपुर ओभरहेड खानेपानी 13 नम्बरको, 9 नम्बरको चेनपुर, 13 नम्बरको कैलाशपुर, 12 नम्बरको पुष्पा ओभरहेड खानेपानी, यो तिनवटा खानेपानी पनि चैत होइन असोजसम्म, असोज कार्तिकसम्म सञ्चालन गराउन सक्छु भन्ने मेरो चाहिँ आँट आएको छ, विश्वास आएको छ। किन भन्दाखेरि म खानेपानी मन्त्रालयदेखि खानेपानी इकाइ सप्तरी शाखासम्म म लबिङमा छु र लबिङ भइरहेछ, कुराकानी भइरहेछ र उहाँहरूले एउटा वचनबद्धता दिनुभएको छ, मेयर साहब 2-5 महिनाभित्रमा, 2-3 महिनाभित्रमा, 2-5 महिनाभित्रमा म जसरी पनि यो तिनटै ओभरहेड खानेपानी सञ्चालन गर्छु भन्नुभएको छ। हिजो मात्रै पनि हाकिमले भन्नुभएको छ, अस्ति मात्रै मन्त्रीले भन्नुभएको छ, 5 गते असार डाबरको कार्यक्रम मन्त्रीले भन्नुभएको छ, हिजो खानेपानी शाखाको हाकिमले भन्नुभएको छ, डी साहबले, मेयर साहब 4-5 महिनाभित्रमा यो बाँकी रहेको तिनवटा ओभरहेड पनि म सञ्चालन गरिदिन्छु भन्नुभएको छ। विश्वास त गर्नु पऱ्यो नि।
हजुर हजुर।
र दुईटा, एउटा हिजो उद्घाटन भयो, पाइपलाइन भएर पानी छोडिसक्यो, पानी खान थालिसक्यो, तर घरमा धारा जोड्ने क्रम चाहिँ चलिरहेको छ। अब त्यो बिस्तारै जोडिँदैछ र दिन प्रतिदिन त्यो खानेपानी धाराको प्रगति र उपभोक्ताको प्रगतिमा रेसियोमा वृद्धि हुँदै जाला। र डाबरको पनि खाने पानी अस्ति 5 गते सञ्चालन भए पश्चात 12 नम्बर, 13 नम्बर र 11 नम्बरको वडाध्यक्षहरूको रोबरमा आम नागरिक, आम पब्लिकको बैठक भइसक्यो, धारा जोडिरहेको छ। अब निकट दिन, निकट भविष्यमा त्यो पानी पनि खान पाउने छ, किनभने धारा कम्तीमा 200-300 जोडिसकेपछि बल्ल पानी छोडिन्छ। अहिले पानी टेस्ट गरियो, छोडियो, कता कति त्यो पानी त्यो ब्रस्ट हुँदो रहेछ, किनभने खर्च हुनु पऱ्यो नि त। अनि 81 छोड्दाखेरि पाइपहरू ब्रस्ट भएको देखियो। त्यसले गर्दाखेरि कम्तीमा 250-300 धारा हामीले जडान गरिसकेपछि हामी रेगुलर पानी छोड्न सुरु गर्छौँ। यो ध्यान 15-20 दिनभित्रमा यो धाराको पानी, यो दुईवटा ओभरहेडको धाराको पानी सञ्चालन हुन्छ र तिनवटा चाहिँ असोज कार्तिकसम्म सञ्चालन हुन्छ। र त्यसपछि पनि तिनवटा ओभरहेड निर्माणाधीन अवस्थामा छ, दुईवटा 13 नम्बरमा खजनपुरिया टोलमा र हसारीमा र एउटा कसामा। यो तिनवटा निर्माणाधीन अवस्थामा रहेको पनि पुरा भयो भने यो कहीँ कहीँ एक दुईवटा वार मात्रै खानेपानी समस्याबाट टाढो रहला, होइन भने धनगढीमाई नगरपालिकाको करिब करिब 75% पब्लिकले शुद्ध पानी, सफा पानी र ट्रिटमेन्ट भएको पानी खान पाउनेछ भन्ने मैले विश्वास लिएको छु।
अब छोटोमा आफ्ना नगरवासीको लागि केही छुटेको छ भने छोटोमा भनिदिनुहोस्।
नगरवासीको लागि म यहाँहरूलाई अनुरोध साथ के भन्न चाहन्छु भने, हामीमाथि विश्वास गर्नुभयो, हामीलाई जिताउनु भएको छ, यहाँहरूको हामी ऋणी हौँ र यहाँहरूको सेवाको लागि, यहाँहरूको सामाजिक विकासको लागि, पूर्वाधार विकासको लागि, हरेक क्षेत्रको विकासको लागि हामी सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय, नगरमा सिस्टममा आएका बजेटहरू विनियोजन गरेर प्रत्येक वार्ड मार्फत, नगर मार्फत, प्रदेशको बजेट मार्फत, सङ्घको बजेट मार्फत हामीले हरेक क्षेत्रको विकास गरिरहेकै छौँ। अहिले समग्रमा हेर्दाखेरि सिँचाइ र खानेपानीको ठुलो समस्या देखिएको छ। त्यो समस्यालाई पनि हामी अगाडि बढाउँदैछौँ। अब अहिले नै अघि मैले भर्खर भने खानेपानीको ओभरहेड खानेपानीहरू सञ्चालनमा आइरहेका छ। गाउँ बस्ती टोलमा विभिन्न ह्यान्ड ट्युबवेलहरू, 4 इन्चीको बोरिङहरू, 6 इन्चीको बोरिङहरू, 8 इन्चीको बोरिङहरू सङ्घ प्रदेश र विभिन्न सङ्घ संस्थाबाट हामीले जडान गरेकै छौँ। पानीहरू चलिरहेकै छ, खानु पाउनु नै भएको छ। तर संस्थागत रूपमा चाहिँ विकास नभएको मैले पनि महसुस गरेको छु। किन भन्दा आज कहीँ एउटै गाउँमा 5वटा बोरिङ घरै पछि जडान भएको छ, एउटा घरले अर्को घरलाई पानी खान दिएको छैन। सरकारी योजनामा, सरकारी बजेटमा बनेको बोरिङहरू एउटाले खान्छ, अर्कोलाई खान दिएको छैन। त्यसले गर्दाखेरि संस्थागत विकासहरू भएको छैन र यो खानेपानी सानादेखि ठुलो योजनाहरूलाई हामी समितिहरू गठन गरेर एउटा सिस्टम बनाएर सम्बन्धित निकाय ठाउँमा एउटा दर्ता गराएर हामी पुरै संस्थागत रूपमा भोलिको दिनमा सञ्चालन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। र विगतमा धेरै अगाडि सम्झिनु सक्ने, सम्झिन पनि गाह्रो हुन्छ त्यति अगाडि भनौँ न। अब आज पूर्वमा एउटा बोरिङ सञ्चालन गरियो, 10-12 इन्चीको लगभग बोरिङ हो। जतिखेर मलाई लाग्छ समाजमा धेरै मान्छेहरूले बोरिङको नाम पनि सुनेको थिएन, त्यतिखेर जडान भएको बोरिङ रहेछ 50 सालमा। स्वर्गीय बलदेव शाहज्यू, पूर्व गाविस प्रधान पञ्च, पूर्वको निवासी, 3 नम्बर निवासी, उहाँको पालामा उहाँको हनुमान नगरको त्यतिखेरको अग्रज महानुभावहरूको अगुवाईमा त्यहाँ दुईटा बोरिङ जडान भएको रहेछ। आज म एउटा बोरिङ गएर सञ्चालन गरेँ, व्यक्तिगत व्यक्तिगत पैसा उठाएर मोटर हाल्यो, पाइप हाल्यो। हामीले नगरपालिकाबाट अपर झट्यो क्लोजिङको बेलामा बजेट पनि दिन सकेका छैनौँ, तर मलाई बोलायो अनि गएपछि त्यो पानी मैले सञ्चालन गरेँ। त्यत्रो ठुलो बोरिङ 32 वर्षपछि आज त्यो सिल काटियो। जडान भएर जुन सिल लक गरेर छोडेर गएको नक्टाझिलको त्यो अपरेटरहरूले, बोरिङ गाड्ने अपरेटरहरूले 32 वर्षपछि त्यो बोरिङको सिल काटेर मोटर हालेर आज सञ्चालन गरियो। र मलाई त्यहाँको आम दाजुभाइहरूले धेरै रिक्वेस्टका साथ भन्नुभयो, मेयर साहब अब यो दिन प्रतिदिन समय यस्तै बित्ने हो, खडेरी, ठुलो वर्षा हुँदैन, पानीको हाहाकार हुन्छ, सिँचाइ पानीको हाहाकार हुन्छ, खाने पानीको हाहाकार हुन्छ। त्यसले गर्दाखेरि धनगढीमाइ नगरपालिकामा जति ठुलो बोरिङहरू, पुरानो बोरिङहरू छ, सबै सञ्चालन गरेपछि यो सानोतिनो बोरिङहरूको समस्या पनि गाड्ने हट्छ र यहाँ न खाने पानीको न सिँचाइको समस्या रहन्छ भनेर भनेपछि म त्यहाँबाट घर गएर खाना खाएर तुरन्त विद्युत अफिस गएँ। तपाईँलाई पनि मैले फोनमा भनेको थिएँ विद्युत अफिस जाँदैछु र विद्युत हाकिमसँग सारा डाटा दिएर अहिले यो मधेस अकाल घोषणा भएको बेला, सुक्खा घोषणा भएको बेलामा सम्पूर्ण जति ठुलो बोरिङ छ, विगत 15 वर्ष, 20 वर्ष, 30 वर्ष अगाडि जडान भएको बोरिङहरू विभिन्न सङ्घ संस्थाबाट सम्पूर्ण बोरिङमा चाहिँ मिटर र मोटर जोडिदिनुहोस्। के गर्नुपर्छ नगरपालिका तर्फबाट, कहाँ कहाँ के के जानुपर्छ, के के गर्नुपर्छ, म गर्न तयार छु भनेर म प्रतिबद्धता गरेर आएको छु। हाकिमले सारा टिपोट गर्नुभएको छ र छिटो नै त्यो रेकर्डहरू यहाँको प्रत्येक वार्डमा भएको ठुलो बोरिङहरू जो नचलिकन पर्ती अवस्थामा छ, वर्षौँदेखि चाहिँ पुरानो बोरिङहरू चलेको छैन, त्यसको रेकर्ड पठाएको छु। मलाई लाग्छ एक वर्षभित्र सबै बोरिङहरू सञ्चालन गर्छु भन्ने म प्रतिबद्धता यहाँलाई जनाउन चाहन्छु।
हस् मेयर साहब, यहाँले यस्तो व्यस्तता टाइम हामीले उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँले धेरै धेरै धन्यवाद। र दर्शक श्रोता, हाम्रो मेयर साहबको पनि कुरा सुनिहाल्नुभयो। हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानीलाई अगाडि बढायौँ र सुन्यो बुझ्यो पनि भन्दै फरक प्रसङ्गका साथ हामी फेरि भेट्ने नै छौँ। लाइक सेयर प्लिज। धन्यवाद।